तर यो देश तिम्रो जतिकै मेरो पनि देश हो। अंश बन्डा गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ। भुपी शेरचनको वास्तविक नाम भने भूपेन्द्रमान शेरचन हो। उनी नेपाली साहित्यका एक अत्यन्तै लोकप्रिय, प्रभावशाली अनि आधुनिक कवि थिए। उनले आफ्ना सरल र व्यङ्ग्यात्मक कविताहरूका माध्यमबाट नेपाली काव्य जगतमा नयाँ युगको सुरुवात गरेका थिए। भुपी शेरचनको जन्म भने विक्रम सम्वत 1992 पुस 12 गते भएको थियो। उनी मुस्ताङ जिल्लाको टुकुचे गाउँमा जन्मेका हुन्। उनको बुबाको नाम सुब्बा हितमान शेरचन रहेको छ भने त्यसैगरी आमाको नाम पदम कुमारी शेरचन रहेको थियो। उनको मृत्यु विक्रम सम्वत 2046 ज्येष्ठ 1 गते भएको थियो। भुपी शेरचनले जनसाधारणले सजिलै बुझ्ने सरल तर गम्भीर अर्थ प्रयोग रचनामा गर्थे। उनले लेखेका राष्ट्रियता र देशप्रेम प्रतिका सिर्जनाहरूमा देशको माटो, आम नेपालीको गरिबी अनि राष्ट्रियताप्रतिको चिन्ता प्रष्ट झल्किने रचना गर्थे। गलत लाग्छ मलाई मेरो देशको इतिहास। जब म यी भोगमा डुबेका चोकहरूमा, यी बौलाएका कवि जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। यो बाटोको बिचमा माटो खनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका मानिसहरू, यो भूकम्प पीडित मन्दिर र ढल्केका गजुरहरू, यी शालिग बनेर दोबाटोमा उभिएका गजुरहरू, जब देख्छु म यी सबलाई गलत लाग्छ मेरो देशको इतिहासलाई।